श्री जनक माध्यमिक विद्यालय गैंडाकोटमा अध्ययनरत विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरिएको छ। आइतबार China State Construction Engineering Corporation Nepal Narayangarh Butwal Road प्रोजेक्टले 350 जना विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको श्रीराम घिमिरेले बताउनुभयो। कार्यक्रममा 350वटा ब्याग, 600वटा कपी, 20वटा बल, 10वटा गोबल, 15वटा ब्याडमिन्टन र 800 बाकस औषधिहरू वितरण गरेको हो। साथै कार्यक्रममा सहज सामुदायिक अस्पतालको सहयोगमा विद्यार्थीहरूको स्वास्थ्यको चेक जाँच गरी निशुल्क औषधि प्रदान गरिएको थियो। विद्यालयका 100 जना विद्यार्थीहरूको स्वास्थ्य चेक जाँच गरिएको हो, जसमध्ये धेरैजसो विद्यार्थीमा दाँतको समस्या देखा परेको बताइएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि वार्ड नम्बर 4 का वडा अध्यक्ष कृष्णप्रसाद न्यौपानेले नेपाललाई दुःख पर्दा चीनले गरेको सहयोगलाई सम्झँदै बालबालिकाको लागि शैक्षिक सामग्री तथा औषधि उपलब्ध गराएकोमा प्रोजेक्टलाई धन्यवाद दिनुभयो।
पारिवारिक सम्बन्धका रूपमा हामीले आफ्नै चेलीबेटी दिएर गुण लगाएको सम्बन्ध आज चाइना हाम्रो ज्वाइँको रूपमा हामीले बुझेका छौँ। त्यसरी नै भृकुटी दिएर चाइनासँग एउटा दैत्य सम्बन्ध कायम गरिएको थियो भने दक्षिणतर्फ सीतालाई दिएर भारतसँग पनि हामीले त्यस्तै खालको सम्बन्ध कायम गरेका थियौँ। आज तिनै भृकुटीका सन्तान मैले यहाँ उहाँहरूलाई चाहिँ भान्जा भान्जीको रूपमा, हाम्रो भान्जा भान्जीको रूपमा उहाँहरू हाम्रा सन्तानको रूपमा मैले बुझेको छु। र यति गर्दै गर्दा आज हाम्रो नेपालीहरूको मन दुखेको बेलामा दक्षिणतर्फबाट अलिकति घचघच्याएर मन दुखिराखेको बेलामा उत्तरतर्फका छिमेकीले आफ्नै भान्जा भान्जीले केही मलमपट्टि लगाएर चाहिँ सके देशकै निम्ति नभए पनि गैँडाकोटका निम्ति वडा नम्बर 4 को सानो जनकका निम्ति उहाँहरूले शिक्षामा र स्वास्थ्यका निम्ति खेल र स्वास्थ्यका निम्ति अलिकति भए पनि थोरै भए पनि सहजीकरण गर्न यहाँ पाल्नु भएको छ। म हृदयदेखि नै उहाँहरूलाई सम्मान र स्वागत गर्न चाहन्छु। विशेषतः गैँडाकोट नगरपालिकाका तर्फबाट र वार्ड नम्बर 4 का तर्फबाट पनि म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। त नेपाल यस्तो देश हो जहाँ उसले श्रम, सिप र पसिना मात्रै बेचेको छैन, धेरै कुरामा संसारका धेरै देशहरूमा गुण पनि लगाएको छ। भलै यहाँ चाहिँ पसिना बेच्ने देश, श्रम बेच्ने देशका रूपमा यहाँ कति साथ अन्तर्राष्ट्रिय लेभलबाट पनि बुझ्ने गरेको छ। दिएर ठुलो भएको देश हो यो, लिएर मात्र होइन, दिएर असाध्यै संसारका ठुला ठुला देशहरूले पनि दिएर चाहिँ आफ्नो बनाएको यो चाहिँ खालको गुण पनि यहाँहरूले चाहिँ दक्षिणतर्फबाट कति बुझिएको छ, कति बुझिएको छैन। मलाई लाग्छ यो उत्तरतर्फबाट कमसेकम यो मन दुखेको कुरा त्यहाँको सरकारसँग पनि यो चाहिँ समुदायले आगन्तुक पाहुनाहरूले कमसेकम त्यहाँको सरकारसँग नेपालीहरूको मन दुख्दै गरेको कुरा पनि त्यहाँ पुर्याउनु हुनेछ भनेर भन्ने खालको एउटा अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा जनक माध्यमिक विद्यालयका प्राथमिक स्तरका प्राचार्य वामदेव घिमिरे, जनक माध्यमिक विद्यालयका प्राचार्य चुडामणि कण्डेल, गैँडाकोट नगरपालिकाका शिक्षा अधिकृत Moti Prasad Rijal, China State Construction Engineering Corporation Nepal Narayangarh Butwal Road प्रोजेक्टका डाइरेक्टर छेन तियान लगायतको उपस्थिति रहेको थियो। जनक माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष मदन भक्त अधिकारीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण शिक्षक हिमालदेव पङ्गिनीले गर्नुभएको थियो।